ल है, सम्पूर्णमा नमस्कार। 9 TH PBTC cup 2082 Galkot Boraphat समाज गलकोटबाट सहभागी भई प्रथम स्थान हासिल गर्न सफल खेलाडीहरूलाई बोराफाट समाजको यसो सानो मायाको चिन्ह है।
कडावाला खानुहुन्छ?
सुरु गर्नु पर्यो, भएन यसो। कप त सौरभ बराबर पो छ त। Energy drink.
यहाँ हेर यहाँ।
यो त मजा त रहेछ कि
यो अटवाल त के सेतो सेतो निकाल्छ है।
डेन्जर छ है, अनि बिचमा ट्रफी ट्याक्क राखेर।
के हुँदैछ?
पोच कडा छ है, पोच तात्नेवाला छ के बिस्तारै। सन्तोष बराबर छ त कप यार, के हो जीवन दाई? जीवन दाई हजुरको नि यसो 17बाट भिडियो गराउनु पर्यो क्या।
आँखा त गाँजा खाएको छ।
प्रेम्स दादा। ल है, सानो औपचारिक कार्यक्रम हुँदैछ है यहाँ, खेलाडीलाई यसो मायाको चिन्ह प्रदान गर्ने। सुरेन्द्र रेडियो।
ओके, रेडी छु है म।
अब चाहिँ हामीले सानो मायाको चिन्ह है खेलाडीहरूलाई प्रदान गर्दैछ। यहाँ सानो कार्यक्रम सञ्चालन हुँदैछ। जीवन दाई, ए जीवन दाई आउनु न ल। ध्यान आकर्षण गर्ने होला यस्ता एकछिन ल।
सन्तोष हामी यति हो नि, कोही छुट्टी छैन।
माइक।
रेडी? ल है, सबैजनालाई एकैछिनलाई छोटो मिठो एउटा चाहिँ ल नमस्ते सम्पूर्णमा। एउटा चाहिँ छोटो अनौपचारिक रूपमा चाहिँ एउटा कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। विशेष गरी हामी चाहिँ आज यो PBTC यानि कि पोखरा भलिबल ट्रेनिङ सेन्टरद्वारा आयोजित यो 9th भनेपछि नौौँ यो कप जुन प्रतियोगिता चलिरहेको थियो विगत केही दिनदेखि, जसको चाहिँ आज फाइनल गेम पनि थियो। हामी भर्खर मात्रै गेम सकिएको छ र हामी बुढाफाँट समाज जापान गलकोटको तर्फबाट सहभागिता जनाएका थियौँ र प्रथम हुन सफल पनि भएका छौँ। यही खुसियालीमा पनि छौँ हामी, अलिकति खाजा खाँदै र अलिकति थकित पनि छौँ अब खेलको दौरानमा। अनि चाहिँ हामी अहिले खेलाडीहरूलाई भोलि अलि अत्यन्त अनि भोलि हामी अहिले हतार हतारमा चाहिँ एउटा चाहिँ यो कार्यक्रमलाई चाहिँ सम्मान तथा बिदाई कार्यक्रम भनेर राखौँ। भोलि चाहिँ सबैको आफ्नो ठाउँमा घरतर्फ प्रस्थान गर्नुपर्नेछ, अलिकति हतार पनि हुन्छ भन्ने किसिमले चाहिँ एउटा चाहिँ यो छोटो मिठो कार्यक्रम चाहिँ जोड्न गइरहेका छौँ। विशेष गरी हाम्रो यही कार्यक्रमको अवसरमा हाम्रो चाहिँ बुढाफाँट समाज जापानको अध्यक्ष पनि हामीसँग हुनुहुन्छ, आदरणीय दाई एकबहादुर बोहरा हुनुहुन्छ। त्यसै गरी हाम्रो गलकोट समाज जापानको लेखा सह संयोजक आदरणीय दाई पनि हुनुहुन्छ हामीसँगै, कृष्णजी। अनि त्यसै गरी हाम्रो चाहिँ गलकोट स्पोर्ट्स क्लबको सदस्य आदरणीय दाई विजय बस्नेत पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो घुम्ती परिवार केन्द्रको उपाध्यक्ष पूर्व भलिबल खेलाडी हाम्रो तुलवीर थापा पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी सबैजना हुनुहुन्छ। म अलिकति छोट्याउन गएँ, अध्यक्षलाई भनिसकेँ मैले। र विशेष गरी हामी यो खेलमा हाम्रो चाहिँ सम्पूर्ण खेलाडीहरू, राष्ट्रिय स्तरका खेलाडीहरू हाम्रो टिम थियो जसको चाहिँ फलस्वरूप हामी विजेता हुन सफल भयौँ। हाम्रो यो संस्था गोरफाँट समाज जापान गलगोटको तर्फदेखि र हाम्रो व्यक्तिगत तर्फदेखि पनि यहाँको खेलाडीहरू हाम्रो चाहिँ निमन्त्रणालाई सहर्ष स्वीकार गरी आइदिनु भयो, हाम्रो तर्फबाट चाहिँ खेल खेलिदिनु भयो र हाम्रो चाहिँ यहाँहरू सम्पूर्ण खेलाडीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विशेष गरी कति पनि ढिला नगरी सम्पूर्ण खेलाडी साथीहरूलाई म क्रमशः नाम भन्दै जान्छु, सम्मान ग्रहण गरिदिनु हुनका लागि चाहिँ यहाँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। म हिमालबाट सुरु गरेँ। हाम्रो चाहिँ राष्ट्रिय भलिबल खेलाडी गण्डकी प्रदेश भलिबल सदस्य हिमाल सुनारी मगरज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि र सम्मान दिइदिनुका लागि सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई विनम्र अनुरोध गर्दछौँ।
हिमालय त रमाइलो विजय देख्नु यता फोटो।
त्यसै गरी हाम्रो म एउटा जानकारी पनि गराउन चाहेँ, खेलाडीहरूको हौसला स्वरूप, खेलाडीहरूलाई माया स्वरूप हाम्रो चाहिँ पूर्व खेलाडी पनि हुनुहुन्छ भने अघि मैले उद्देश्य गरिसकेँ, हाम्रो तुलवीर थापा समर्पण दाईदेखि प्रत्येक खेलाडीलाई चाहिँ 500 दरले एउटा मायाको माया स्वरूपमा चाहिँ।
वाह ल धन्यवाद।
र त्यसै गरी हाम्रो पूर्व खेलाडी पनि हुनुहुन्छ आदरणीय विजय गलकोट स्पोर्ट्स क्लबको सदस्य पनि हुनुहुन्छ, उहाँले पनि प्रत्येक खेलाडीलाई 500 रुपियाँ माया एउटा हौसला स्वरूप प्रदान गर्ने भन्ने चाहिँ हस्तान्तरण गर्ने भन्ने उहाँहरूले चाहिँ गर्नुभएको छ। ल उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
दरेशन दाइ
त्यसै गरी
ए सन्तोष जो
हाम्रो राष्ट्रिय खेलाडी रेशम छन्त्यालज्यूलाई हुन्छ
जो ल जो भने
रेशम दाइ, माल दाइ।
के हुँदैछ यहाँ?
यहाँ दुईटा पाण्डे समाउनु है।
पेमेन्ट पनि
ए माल दाइ
वाउ
भयो ताली ताली।
त्यसै गरी हाम्रो खेलाडी सदस्य चिरण खड्काज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
चिरन चिरन विवशाले
त्यसै गरी हाम्रो भलिबल खेलाडी हाम्रो टिम सदस्य विवश आले मगरज्यूलाई पनि आफ्नो सम्मान।
कोच कडा। अशोक दाइ अशोक अशोक
त्यसै गरी खेलाडी सदस्य अशोक श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु।
अशोक श्रेष्ठ, अशोक श्रेष्ठ। कुञ्जन दाइ
त्यसै गरी खेलाडी सदस्य कुञ्जन साई
हामी त आयोजक हो अब। बेस लिब्रो कुञ्जन भाइ
ल ल ल ल
ओ साइडको दाँतै घुमाउँदैछ त हो।
सौरभ गुरुङ।
त्यसै गरी खेलाडी सदस्य सौरभ गुरुङलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
अशोक दाई आउन्न, अशोक दाई, अशोक दाई आउन्न। सन्तोष ल।
त्यसै गरी खेलाडी सदस्य सन्तोष विकाज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु।
धेरै जुम भयो क्या। कसको मोबाइल हो यो? ए, कसको मोबाइल हो?
मेरो हो त।
कति धेरै जुम गरेको त।
दुईमा त्यही हेरेर चढ्नु के राख।
त्यसै गरी खेलाडी सदस्य इन्द्र विकाज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु।
खाने किर्मी उयो क्यामेरै मिलाएन।
ताली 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 ताली। ल बधाई हो, बधाई हो।
एउटा औँलाले नहान है त्यहाँ फेरि।
स्याबास।
र एकछिन सौरभ, हेलो एकछिन है,
होइन।
इन्द्र भाइले दुई शब्द भन्नु।
होइन एकछिन र अर्को कुरा हामीसँग लकिली भनौँ हाम्रो यो बिदाई तथा सम्मान कार्यक्रम हुँदै गर्दा हाम्रो आजको खेलको दौरानमा चाहिँ विपक्षी टिमबाट खेले तापनि हाम्रो सदैव एउटै टिममा रहने गण्डकी प्रदेश खेलाडी सदस्य हाम्रो चाहिँ एडीज्यू भनेर पनि सर्ट सबैले होइन।
कोच अझै म्यानेजर अझै हुँदै
आइज बाबु आइज।
त्यो हटेको त्यो छ होइन हुन्न,
मोडल छैन यो
त्यो खानालाई हेर्नु क्या थियो यहाँ।
खाता र नगद सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ताली ताली।
एकदम भाइको गेम चाहिँ आजको उत्कृष्ट गेम,
पैसा लास धेरै पाएँ।
आगामी
ए
उज्जवल होस् भन्ने कामना पनि नेपालको नाम राख्नु।
तिमीले क्यामेरा बनाउनु पर्छ क्या, किरमिर किरमिर छ नि।
0.5मा यस्तो
यस्तो होइन, क्यामेरा बनाउनु पर्छ।
त्यसै गरी हाम्रो यो सम्पूर्ण यो खेल खेलाडीहरूलाई संयोजन गरी व्यवस्थापन गरी खेलाडीहरूलाई उत्कृष्ट खेल प्रदर्शन गर्नमा एउटा चाहिँ उत्कृष्ट भूमिका खेल्नुहुने निर्वाह गर्नुहुने गलकोट टिमका प्रशिक्षक आदरणीय सुरेन्द्र केसीज्यूलाई पनि माया।
अझै पनि उज्जवल भविष्य गोलकोटको नाम होइन, हरेक पल हरेक तपाईँको क्षण छँदैछ होइन। गोलकोटको माटोलाई अझै पनि उज्जवलको शुभकामना दिन चाहन्छु।
ल यो बेलामा ताली बजाउँदा के
एकछिन है, म छोटो मिठो एकछिन छोटो छोट्याउन चाहन्छु कार्यक्रमलाई एकछिन। र हामीले चाहिँ यो तपाईँहरूले यो भोलिका दिनमा सामाजिक सञ्जाल र हाम्रो चाहिँ यो टिम व्यवस्थापनका लागि चाहिँ हामी अस्ति केही कारणवश आउन नसक्दै गर्दा
यो मिलाइदिनु पर्यो हजुरले।
यति बिचरा
हाम्रो चाहिँ खेलाडी मित्रहरूलाई, खेलाडी साथीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु हुनका लागि अरू भूमिका निर्वाह गर्नुभएको थियो।
ल सबै कभर गर्दा यहाँ सिल्ने,
आदरणीय एकदम भलिबल प्रेमी पनि भन्न चाहन्छु।
यहाँ बसेर यहाँ
हाम्रो चाहिँ पोखरा पूर्व पहिला त अब गलकोट भनौँ, अहिले पोखरामा बसोबास गरिरहनु भएको आदरणीय समाजसेवी व्यक्तित्व रेमु थापाज्यूलाई पनि
म त दादा
र म विशेष गरी अब हामीले चाहिँ यो भोलि सामाजिक सञ्जालमा देख्दै गर्दा हेर्दै गर्दा सम्मान कार्यक्रममा, विदाई कार्यक्रममा चाहिँ हाम्रो चाहिँ रवि केसी, हाम्रो चाहिँ खेलाडी सदस्य रवि केसी खै भन्ने कुरा गर्दै होला।
कप्तान।
हाम्रो चाहिँ यसै टिमका कप्तान पनि हुनुहुन्छ।
या
उहाँ चाहिँ आकस्मिक एउटा काम परेकोले काठमाडौँ जानुभएको छ, यति बेला हामीसँग हुनुहुन्न र हामीले चाहिँ यो कार्यक्रम चाहिँ आकस्मिक राख्नु परेको भएर उहाँलाई चाहिँ एकदम मिस गरेका छौँ। उहाँलाई पनि एकदम सम्मान छ, उहाँको लागि चाहिँ मायाको चिन्ह चाहिँ हामीले राखिदिनेछौँ।
ताली ताली ताली।
एकदम पनि भन्न चाहेँ म यति बेला। एउटा चाहिँ एउटा गलकोट भनेको भलिबल, गलकोट नाम भलिबलले चाहिँ एकदम संसारभर चिनाउने एउटा चाहिँ काम गरेको छ। त्यसैमाथि चाहिँ गलकोटका खेलाडी मात्रै नभएर अन्य ठाउँ, विभिन्न ठाउँका खेलाडीहरू सम्मिलित गरी विभिन्न ठाउँहरूमा हामीले चाहिँ सहभागिता जनाउने गरेका छौँ। योभन्दा पहिलाका खेलहरूमा र अहिले पनि चाहिँ हामीले सहभागिता जनाएर विजय भइसकेका छौँ। सम्पूर्ण खेलाडी सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ र अझै पनि भोलिका दिनहरूमा हामी चाहिँ फेरि पनि यस्तै यस्तै कार्यक्रममा सहभागिता हुनका लागि चाहिँ खेलाडी मित्रहरूलाई चाहिँ हामीले चाहिँ आह्वान गर्नेछौँ, निमन्त्रणा दिनेछौँ। सहर्ष स्वीकार गरेर आइदिनु हुनेछ भन्ने चाहिँ एउटा चाहिँ आशा राख्दछौँ।
ताली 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 ताली।
विशेष गरी के छ भाइस क्याप्टेन, केही छ कुरा?
अध्यक्षज्यूले बोल्नुहुन्छ सुरुमा।
र विशेष गरी मैले अघि पनि उद्घोष गरिसकेँ, मैले भनिसकेँ, यहाँहरू सम्पूर्णलाई चाहिँ हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरी आइदिनु भयो, खेलिदिनु भयो, हामीलाई चाहिँ हाम्रो चाहिँ इज्जत राखिदिनु भयो। यहाँहरू सम्पूर्ण खेलाडीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै र हाम्रो चाहिँ खेलाडी साथीहरूलाई चाहिँ आफ्नो दुई चार शब्द राखी धन्यवाद ज्ञापन गरिदिनु लागि विशेष गरी आदरणीय दाई गोर्खा समाज जापानका अध्यक्ष आदरणीय दाई एकबहादुर थापा, के अरे सरी बोहरा एकबहादुर भन्दै चाहिँ म चाहिँ यस कार्यक्रम यसो अनौपचारिक रूपमा यसो कार्यक्रम सञ्चालन गर्दै केही त्रुटिहरू भएको भए म क्षमा याचना गर्दै म पनि बिदा चाहन्छु। हस्, धन्यवाद।
आल्स आल्स
साथीहरू आइदिनु भयो, खेलिदिनु भयो सम्पूर्ण।
धन्यवाद सम्पूर्ण, धन्यवाद आजका कार्यक्रम जीवन भाइलाई धन्यवाद दिँदै सम्पूर्ण आजका उपस्थिति साथीभाइ, खेलाडी, सम्पूर्ण दाजुभाइ, खेलाडी भाइप्रति सम्मान व्यक्त गर्दै अति उत्कृष्ट खेल खेल्ने गोर्खा समाज जापान प्लस गोलकोटलाई गोलकोटको नाम राख्ने तपाईँहरूले गरेको योगदानप्रति म धन्यवाद व्यक्त गर्दै तपाईँहरूले गरेको, तपाईँहरूले जो हाम्रो गोर्खा समाज लगायत गोलकोटलाई यो खेलबाट तपाईँहरूले चाहिँ एउटा नाम राखिदिनु भएकोमा म धन्यवाद ज्ञापन गर्दै धेरै बोल्न चाहन्न।
र म यसै बिचमा
साथै सम्पूर्ण गोर्खाट समाज जापान लगायत गोलकोटदेखि प्रतिनिधित्व गर्दै खेल्नुहुने सम्पूर्ण खेलाडीलाई मेरो व्यक्तिगत तर्फबाट मैले 2-2 हजारको दरले चाहिँ तपाईँहरूलाई चाहिँ।
र यसै बिचमा हामीले चाहिँ एकैछिन है, यसै बिचमा हामीले चाहिँ यो जुन जितेको यो ट्रफी छ होइन, गोल्डन ट्रफी छ, यो चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ गोर्खा समाज जापानका अध्यक्ष हाम्रो यसै टिमका कोच, अब हाम्रो चाहिँ टिम कप्तान नभएको कारणले गर्दाखेरि भाइस क्याप्टेनलाई पनि आएर सबैले खेलाडी मित्र सबैले चाहिँ कप हस्तान्तरण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु।
कप
ल अध्यक्षलाई
ताली ताली ताली।
फोटो हाल्नु पऱ्यो बाबु, चिरन मैले
बिजी छौँ क्या हामी, बिजी छौँ एकछिन। गोलकोट।
उ गरौँ न है, के भन्छ अरे, बरु एउटा ग्रुप फोटो खिचाउँ न बरु, होइन सुरेन्द्र?
ल आजको कार्यक्रम है सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद भन्दै सम्पूर्णलाई बोराफा समाजका पदाधिकारीहरू, अध्यक्षज्यू, हाम्रो आदरणीय दाईहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। फेरि पनि यस्तै गेम खेल्न पाइयोस् है।
ए इन्द्र भाइले खतरा।